अनि उनीहरूलाई किन रोके? स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईँहरूले प्रयोग गर्नुहुन्छ किन? उहाँ प्रहरीहरूले आफैले प्रयोग गर्नुहुन्छ, सूचित गराउनलाई गर्नुहुन्छ किन तपाईँहरूले? कि तपाईँले पनि बन्द गर्नुहोस्, माइकिङ कम्पनीलाई बन्द गर्नु भन्नुहोस् न त, माइक के को लागि हो त नि?
अरूले पनि बन्द गर्नु हामी भोट सचेत गराउन मात्र हिँडेको।
यसो भयो, यो हजुरहरूले त्यसलाई भेरिफिकेसन गरेर अन्धश्रद्धा हुन्छ। निर्वाचन आयोगको यो आचार संहितामा त्यो पर्दो रहेछ क्या, त्यो कुरा तपाईँहरूले मानिनुपर्छ कुरा चाहिँ।
अनि 50वटा गाडी चाहिँ निर्वाचन आचार संहितामै पर्यो।
त्यसमा मेरो भन्नु केही पनि भएन, मात्र के हो भने तपाईँले यसरी प्रचार गर्दाखेरि चाहिँ गर्न नपाइने भन्ने आचार संहिता हो। अब उल्लङ्घन गर्ने नगर्ने भन्ने कुरो यहाँ
कानुन सबैलाई बराबर हुनु पर्यो एकदम। शेरबहादुर देउवालाई कानुन नलाग्ने, हामी एउटा गाडी 10 जना हिँड्दा कानुन लाग्ने हुन्छ?
यसो भयो, तपाईँ र मैले यसरी विवाद गऱ्यो भने हाम्रो विवाद मात्रै हुने भयो। यसको समाधान तपाईँहरूले पनि लिगली सोच्नुपर्छ क्या है। मैले बुझेँ, अब तपाईँ र मैले बोल्दाखेरि यहाँ खालि विवाद जस्तो मात्रै हुन्छ क्या। त्यो कुराहरू तपाईँले पनि बुझ्नुपर्छ, संहिता के हो, आचार संहिता चाहिँ बुझ्नुपर्छ।
होइन, त्यो हामीले बुझेका छौँ। अरूहरूले आचार संहिता होइन कि।